नेपालमा कानुनी रूपमा जातीय विभेद ओ छुवाछुत निषेध करलेसे फेर ब्यवहारीक रूपमा अभिन फेर समाजमा एकर प्रभाव देखा पर्ती रहल बा। विशेष कइके शहर के तुलनामा गाउँघरमा मेरमेरी किसिमके विभेद के घटना हुइती रहलेक देख जैठ। बाँसगढी नगरपालिका के कार्यपालिका सदस्य भद्र बहादुर परियार के अनुसार जातीय विभेद अभिन फेर समाजमा गहिर रूपमा जर गरलेक बटवैठैं।
यो समाजमा अझै पनि जातीय विभेदका घटनाहरू अवशेषको रूपमा विद्यमान रहिरहेको महसुस पालिकाले, स्थानीय सरकारले, विभिन्न राजनीतिक दलहरूले, सामाजिक संस्थाहरूले विचार गरिरहेको अवस्था भएको कारणले यो ग्रामीण भेग, विशेष गरी अहिले सहरी इलाकाहरूमा यस्ता जातीय विभेदका घटनाहरू बिस्तारै घट्दै गइरहेको र ग्रामीण क्षेत्रमा रहिरहेको हामीले महसुस गरेर हामीले यो थमुनी गाउँबाट एउटा सचेतना सहितको यो कार्यक्रमको आयोजना गरेका छौँ।
स्थानीय सरकार किलनाइ कि मेरमेरिक संघ संस्था हुक्रे फेर एकर अन्त्य के लाग मेरमेरिक कार्यक्रम मार्फत सचेतना फैलाइना काममा सक्रिय रूपमा लागि परल बाटै। राधाकृष्ण थारू जनसेवा केन्द्र के कार्यक्रम संयोजक जीतराम चौधरी समुदायमा अभिन फेर सचेतना आवश्यक हुइलेक बात बटवैठैं।
आज यो जातीय छुवाछुत र भेदभावको कुरा गरिरहेका छौँ, यसको विरुद्धमा लागिरहेका छौँ र विगतभन्दा अहिले केही सुधार पनि भएको छ। तर यो कार्यक्रम किन गरिराख्नु पर्यो भन्दाखेरि हामी सतही रूपमा हेऱ्यौँ भने अहिले कतै कतै जातीय विभेद घटिसकेको हो कि जस्तो देखिन सक्छ। तर हामी समुदाय स्तरमा छिर्यौँ भने अवश्य पनि कहीँ न कहीँ यस्ता अवशेषहरू अझै पनि बाँकी छन्। एउटा बच्चा जन्मिँदाखेरि ऊ स्वतन्त्र रूपमा जन्मेको हुन्छ र जन्मिसकेपछि ऊ बिस्तारै हुर्किँदै गर्दाखेरि यो समाजमा रहेका विद्यमान मूल्य मान्यताहरूसँग जोडिँदै जाँदाखेरि हाम्रो परम्परागतदेखि बसिआएको जुन मान्यता छ, जातीय विभेद छ, त्यसको सङ्गालोबाट पनि अछुतो रहन सकेको छैन र बिस्तारै उसको मानसिकतामा पनि यो भरिँदै जान्छ। त्यसले गर्दाखेरि अहिले पनि हामीसँग विभिन्न जातीय हिसाबले पनि विभिन्न विभेदहरू छन्। यसको साथसाथमा हामीले एउटा संस्थाको रूपमा काम गरिराख्दाखेरि हामी वर्गीय कुराहरूलाई पनि हेर्न त्यत्तिकै जरुरी छ। जो मानिस गरिबीमा किन पर्छ, किन गरिब हुन्छ भन्दाखेरि यसको एउटा कारण त्यहाँभित्रको विभेद पनि एउटा कारण हो, जसले गर्दाखेरि एउटा जातीय विभेदको कारणले आफ्नो उत्पादनलाई बजारसम्म लान सक्दैन, त्यसले आफ्नो आर्थिक हैसियत गुमाइरहेको हुन्छ भने कतिपय त्यस्तो जातीय विभेदको कारणले गर्दाखेरि, वर्गीय विभेदको कारणले गर्दाखेरि ऊ शिक्षाबाट वञ्चित हुन जान्छ र अन्ततः ऊ पछाडि धकेलिँदै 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 गएर ऊ कहिल्यै पनि अगाडि आउन नसक्ने गरेर अगाडि जान्छ। र जुन हामीले कल्पना गरिरहेको, नेपाल सरकारले कल्पना गरिरहेको, मानव अधिकारले कल्पना गरिरहेको एउटा समतामूलक समृद्ध समाज परिकल्पनाको निर्माणको एउटा बाधक भइदिन सक्छ यो जातीय विभेद पनि। त्यसले गर्दा यसलाई उन्मूलन गर्न एकदमै आवश्यक छ र यसलाई हामी एउटा यो जातीय छुवाछुतको सचेतनाको नारालाई हामी कुनै दिवसको सन्दर्भमा मात्र होइन कि हामी यसलाई निरन्तर एउटा अभ्यासको रूपमा र हाम्रो शिक्षासँग जोडिन लग्यो भने अवश्य पनि यस्तो कार्यक्रमहरूको चाहिँ सार्थकता हुन सक्छ।
पहिले तुलनामा छुवाछुत ओ जातीय विभेद कुछ कम हुइलेसे फेर भित्रे भित्रे अभिन फेर कायमै रहल बा। एहन जरथी से नै अन्त्य करेक लाग सक्कुर जने लागेक पर्ना बात बटवैठैं युवा सञ्जाल बाँसगढी के अध्यक्ष एकनारायण अधिकारी।
समाजको अगुवाहरू आज यो मञ्चमा छौँ। आज विशेष गरी स्थानीय तहको उपस्थिति छ। मान्छेलाई जोड्ने कुरामा स्थानीय सरकारले पहिलो प्रयत्न गर्नुपर्छ। स्थानीय सरकारसँग न्याय निरूपण गर्नका निमित्त एउटा न्यायिक समिति छ। वडाध्यक्षज्यूहरूले, जनप्रतिनिधिज्यूहरूले त्यसलाई पहल गरिरहनुहुन्छ र समाजमा घटेका साना साना हिंसाका कुरा, साना साना विभेदका कुरा, साना साना भेदभावका कुरालाई एउटा निवेदन लिएर स्थानीय तहमा आयो भने त्यसलाई निरूपण गर्न लामो समय लागेको हामीले देखिरहेका छौँ। यसलाई हामीले चाँडोभन्दा चाँडो न्याय निरूपण गरौँ। समाजमा अझ फ्याक्सन होइन, समाजलाई अझ जोड्ने प्रयत्न गरौँ। आज न्यायालयमा काम गर्नुहुने इलाका प्रहरी कार्यालय, सशस्त्र प्रहरीको पनि साथीहरू मैले यहाँ देखिरहेको छु। यहाँको सानसानो मुद्दा आउने बेलामा यहाँहरू पनि त्यहाँनिर फाटो हाल्ने भन्दा पनि जोड्ने प्रयत्नमा हामी सबैजना लागौँ। हामी राजनीतिक दलका समाजसेवी अगुवा भन्ने पनि हामी यो मञ्चमा उभिएका छौँ। हामीहरूले पनि आज यो मञ्चमा उठेर आफ्ना कुरा राख्दै गर्दा प्रतिबद्धता व्यक्त गरौँ कि मेरा कारणले कहीँनिर पनि मैले जातीय विभेददेखि लिएर अन्य कुनै विभेद र छुवाछुतमा म सहभागी हुने छैन। हामी सबैले कमिटमेन्ट गर्दै, सबैले प्रतिबद्धता गर्दै गयौँ भने तब बल्ल यसको समाज रूपान्तरणको पक्षमा हामी जान्छ।
मोतीपुर इलाका प्रहरी कार्यालय बाँसगढीमा हालसम्म जातीय विभेद तथा छुवाछुत सम्बन्धी उजुरी नाइ परल हो। तर ऐसिन खाले आपराधिक क्रियाकलाप हुइलेसे कानुनी रूपमा कडा सजाय के व्यवस्था करलेक बात बटोइठै मोतीपुर इलाका प्रहरी कार्यालय बाँसगढी के प्रमुख तथा प्रहरी निरीक्षक परशुराम चौधरी।
मान्छेका विभिन्न अधिकारहरू सुनिश्चित गरेको छ नेपाल संविधानले। त्यसमध्ये मौलिक अधिकारमा तपाईको यो जातीय छुवाछुत पनि मौलिक अधिकारकै उसमा राखेको छ। नेपालको संविधान तपाईको धारा 24 मा व्यवस्था गरेको छ। यसमा कुनै पनि दलित भएकै कारणले राज्यबाट पाउने सुविधा अनि त्यसपछि उसको जातीय धर्मको हिसाबले भेदभाव गरिने छैन भनेर संविधानमा व्यवस्था छ। र अर्को मुलुकी अपराध संहिता 2064 को परिच्छेद 10 को दफा 166 मा के छ भनेपछि कुनै पनि व्यक्तिलाई जातीयताको आधारमा पानी, पँधेरो, सार्वजनिक ठाउँमा उपस्थित हुन, छुन, त्यस्तो किसिमबाट चाहिँ कसैले वञ्चित गरेमा, जातीय छुवाछुत गरेमा त्यसलाई 3 वर्षसम्म कैद, 30,000 रुपियाँसम्म जरिवाना छ। र त्यसमा राष्ट्र सेवकको कर्मचारी हो भनेपछि त्यसलाई थप 3 महिना सजाय छ भन्ने हेर्नुहोस् त कति कडा सजाय गरेको छ। अनि यसको जातीय छुवाछुत भयो भने यो जहिले पनि उजुरी गर्न मिल्दैन। भए गरेको 3 महिनाभित्र नजिकको प्रहरी कार्यालयमा तपाईहरूले उजुरी दिन सक्नुहुन्छ। त्यसरी उजुरी आयो भने सम्बन्धित प्रहरी कार्यालयले तपाईको सुनवाई गर्छ। र अर्को के भनेको छ भने जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068, यसमा पनि तपाईहरूको कुनै पनि व्यक्तिलाई जातीयताको आधारमा त्यसलाई भेदभाव गरिने छैन भनेर चाहिँ सुनिश्चित गरिदिएको छ। म यहाँ आएदेखि यस सम्बन्धी उजुरी परेको छैन र मुद्दा चलाएको पनि छैन।
कानुनी व्यवस्था हुइटी हुइटी फेर समाजमा अभिन फेर देखजिना जातीय विभेद तथा छुवाछुत के अन्त्य करेक लाग राज्य, संघ संस्था ओ नागरिक समाज के अगुवा हुक्रे अभिन फेर साझा प्रयास हुई पर्ना आवश्यक देखजैठ। अनुज थारू, गुरुबाबा एफएम, बाँसगढी, बर्दिया।